ग्लोभ्स कोसँग छ ग्लोभ्स? तिम्रो एक्सिडेन्ट भएर म त नि यार, मैले त्यो उनी भन्नु पाइनँ। तिम्रो त एक्सिडेन्ट पनि भएको थियो अरे है। एक्सिडेन्ट भएको रहेछ नि।
तपाईँ बोल्ने म खिचिदिन्छु यसबाट। बोल्नु न अलिअलि।
अध्यक्षज्यू अगाडि।
लाइन बसेर बोरा हालौँ है। खोइ त्यो यसो छर्नु पऱ्यो नि यार, खोइ यता यता यहाँ बोरा चाहिँ हाल।
छोइसक्नु मात्र
ल ल फोहोरमा हाम फालिहालौँ त छिटो।
अनि यो लाइन सकौँ न, उता उता नजाउँ, यो लाइन सकौँ, त्यसपछि म जाउँ कि त्यहाँ।
यताबाट उता फालिदियो भने सजिलो हुन्छ नि त।
होइन नि, त्यसो नगरौँ।
ए ठुलो पन्जा कहाँ गयो?
राष्ट्रिय युवा सङ्घ नेपाल फोर्स विभागको व्यवस्थापनमा हामी आज यो गौशाला आसपासमा विश्व सम्पदा सूचीमा सूचीकृत पशुपति क्षेत्रको आसपासमा यो जुन दुर्गन्धित वातावरण सिर्जना भएको छ, यसलाई सफाइ गर्नको निम्ति सबै गाउँहरूलाई लाइनबद्ध भएर बिस्तारै बिस्तारै यो सरसफाइ कार्यक्रममा हामी सहभागी भइरहेका छौँ र सबै गाउँहरूलाई बिस्तारै सहभागी हुन म हार्दिक अनुरोध गर्दछु।
यस यस, उहाँको पनि खिचिदिनु, उहाँको खिचिदिनु। यस, विदेशीले शुद्ध सहयोग गर्यो भने होइन। ओके, यस यस यस। उपाध्यक्षजी तर्स्यो। ल उपाध्यक्षजी समात्नु है, समात्नु। यस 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 यस।
आदरणीय साथीहरू, राष्ट्रिय युवा सङ्घ नेपाल र केन्द्रीय फोर्स विभागको व्यवस्थापनमा हामीले यो सरसफाइ कार्यक्रममा यति बेला हाम्रो विदेशी नागरिक पनि हाम्रो कार्यक्रमको यो उत्साह देखेर सहभागी हुनुभएको छ।
त्यसै गरी यो सामाजिक काममा तपाईँ यहाँ बस्नुभएका धेरै साथीहरू पनि यो सरसफाइ कार्यक्रममा सहभागी हुन म हार्दिक अनुरोध गर्दछु। हामी यो काठमाडौँलाई सरसफाइ गर्ने, काठमाडौँलाई व्यवस्थित गर्ने कुरामा हाम्रा विदेशी नागरिकले पनि यो नेपाल सरसफाइमा ध्यान दिइराख्नु भएको छ भने हामी नेपाली दाजुभाइ पनि यो सरसफाइ कार्यक्रममा किन सहभागी नहुने, यो निकै महत्त्वपूर्ण कुरा छ।
ल हेर
र आज यो उपस्थितिले सरकार कहाँ छ, महानगरपालिका कहाँ छ भन्ने कुराको प्रश्न पनि सबै आज महानगरतिर तेर्सिएको छ, सरकारप्रति तेर्सिएको छ। आज हाम्रो घर अगाडि चोक चोकमा जसरी हाम्रो घर टोलमा चाहिँ जसरी हामी उक्लिन नसक्ने वातावरण सिर्जना भएको छ, काठमाडौँको वातावरण यति बेला भयावहको स्थिति सिर्जना भएको छ। आज यो कर्जादोषी सरकार, आज यो भ्रष्टाचारी सरकार कहाँ छन्? जनताको नाममा कर उसुल्छन्, फोहोरको पैसा उसुल्छन्, पानीको पैसा उसुल्छन्, तर आज चोक चोकमा यसो दुर्गति हुँदा पनि सरकार कहाँ छन्, महानगरपालिका कहाँ छन्? आज राष्ट्रिय युवा सङ्घ नेपालले त्यो काठमाडौँ महानगरपालिकाको सरसफाइ अभियान अन्तर्गत त्यो आज तेस्रो दिन हामी यति बेला गौशाला चोकमा छौँ। यो पशुपति क्षेत्र साह्रै व्यवस्थित ढङ्गले अगाडि बढ्नुपर्ने ठाउँमा यति बेला दुर्गन्धित भएर अगाडि बढिरहेको छ। यसरी म सबै आमा बुवा तथा दाजुभाइ दिदीबहिनीलाई अनुरोध गर्न चाहन्छु, विदेशी नागरिकलाई समेत, घुम्न आएका नागरिकलाई समेत यो देश फोहोर भएको कुरामा चिन्तित छन् भने तपाईँ आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरू चिन्तित हुने कि नहुने, यो सामाजिक काममा सरिक हुने कि नहुने, यो सबै कुरा एकदमै प्रश्न छेरिएको छ। र म सबै कमरेडहरूलाई यो फोहोर व्यवस्थापनमा र अरू यहाँ उपस्थित भएका सबै साथीहरूलाई पनि यो फोहोर व्यवस्थापनमा तपाईँहरूले आफ्नो घरमा भएका फोहोरलाई कुहिने फोहोर र नकुहिने फोहोर व्यवस्थित ढङ्गले आफ्नो ढङ्गले राख्न पनि म हार्दिक अनुरोध गर्दछु।
ग्लास निकालिदिन्छ, यहाँ एउटा छ जस्तो लाग्थ्यो।
आदरणीय साथीहरू, यति बेला यो राष्ट्रिय युवा सङ्घ नेपाल यो काठमाडौँ सरसफाइ कार्यक्रम अन्तर्गत र युथ फोर्स विभागको व्यवस्थापनमा यो हाम्रो कार्यक्रमलाई प्रतिबद्धता जनाउँदै यो हाम्रो काम युवाहरूको कार्यक्रम साँच्चीकै सराहनीय छ भनेर हाम्रा पूर्व स्वास्थ्य मन्त्री तथा नेकपा एमालेका स्थायी कमिटीका सदस्य तथा पूर्व युवा सङ्घका उपाध्यक्ष पनि हुनुहुन्छ हाम्रो शेरबहादुर तामाङ हाम्रा बिचमा हुनुहुन्छ। यो कार्यक्रममा युवाहरूको कार्यक्रममा आफैले फोहोर व्यवस्थापन गर्नको निम्ति फोहोर व्यवस्थापन गर्दै व्यापार व्यवस्थापन गर्दै हामी युवा सङ्घलाई उत्साहित गराउँदै हुनुहुन्छ। म युवा सङ्घको तर्फबाट उहाँहरूलाई पनि सबैलाई पनि हार्दिक यो कार्यक्रममा यो सामाजिक काममा सरिक भएकोमा हार्दिक धन्यवाद दिन चाहन्छु। र सँगै विदेशी नागरिकलाई पनि म हाम्रो यो कार्यक्रममा सहभागी भएकोमा हार्दिक धन्यवाद दिन चाहन्छु। यसै गरी अरू सबै यो गौशाला आसपास बस्नुहुने आमा दाजुभाइ दिदीबहिनीहरूलाई पनि यो सामाजिक काममा सरिक भई सहयोग गर्नु म हार्दिक अपेक्षा गर्दछु।
सहयोगी मनहरूले यो भिडियो हेरेर पनि सहयोग गर्नुहुन्छ भन्ने कुरा हामीले अपेक्षा राखेका छौँ।
आदरणीय कमरेडहरू, राष्ट्रिय युवा सङ्घ नेपालको आयोजना र केन्द्रीय युथ फोर्स विभागको व्यवस्थापनमा काठमाडौँ जिल्लाको फोहोर व्यवस्थापन गर्ने, दुर्गन्धित काठमाडौँलाई हामी कसरी स्वच्छ बनाउन सकिन्छ भन्ने हाम्रो यो आजको तेस्रो दिनको अभियान हामीले सुरुवातबाट बानेश्वरबाट सुरु गऱ्यौँ र दोस्रो दिनमा हामीले कालो पुल ज्ञानेश्वर आसपासमा सरसफाइ गऱ्यौँ र आज हामी यो गौशाला क्षेत्र आसपासमा सरसफाइ गरिरहेका छौँ। यो कार्यक्रममा राष्ट्रिय युवा सङ्घ नेपालका अध्यक्ष किरण पौडेल र त्यसै गरी महासचिव क्षितिज थेर्ने, उपाध्यक्ष र युथ फोर्स विभागका प्रमुख र यो कार्यक्रमको व्यवस्थापक पुष्प श्रेष्ठ लगायत धेरै कमिटीहरू यहाँ सहभागी हुनुहुन्छ। र हामीले भन्यौँ अघि पनि पार्टीका पोलिटब्युरो स्थायी कमिटीका सदस्य शेरबहादुर तामाङ पूर्व स्वास्थ्य मन्त्री पनि हुनुहुन्छ र त्यसै गरी विदेशी नागरिक पनि यो देशलाई, यो नेपाललाई स्वच्छ नेपालको धन हरियो वन भनेर घुम्न आउनुभएका हाम्रा विदेशी नागरिक पनि यो दुर्गन्धित अवस्था देख्दा साह्रै चिन्तित भएर यो हाम्रो सरसफाइ कार्यक्रममा सहभागी हुनुभएको छ। उहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र साथै आज सबै आम नागरिकहरूले बुझ्नुपर्ने कुरा, आम जनसमुदायले बुझ्नुपर्ने कुरा, यो करुणामय सरकारले आफू सरकारमा बस्ने, सत्तामा टिकिरहने भन्दा अरू विषयमा खासै चासो दिएको विषय देखिन्न। सामान्यभन्दा सामान्य विषय हाम्रा घरमा निक्लिएका फोहोर समेत व्यवस्थापन गर्न नसक्नेले राष्ट्र र राष्ट्रियताको विषयमा कसरी यो सरकारले बोल्छ भन्ने कुरा हामी जनताहरूले बुझ्न जरुरी छ।
थोरै हालिदेऊ न यो।
सार्वभौम सत्ता सबैभन्दा ठुलो कुरा भनेको जनता हुन्। हामी हाम्रा जनताको विषयमा, स्वास्थ्यको विषयमा हाम्रो कुरा नउठाउने, हाम्रा सामान्यभन्दा सामान्य विषयमा कुरा नउठाउने, आफ्नै सरकार टिकाइरहने विषयमा जे जसरी हुन्छ त्योसँग शरण लिएर हुन्छ, जसरी सरकारमा टिकिरहने विषयभन्दा आज सबै चोकहरूमा फोहोरले दुर्गन्धित भएका छन्। काठमाडौँ सहर बसिन नसक्ने भएका छन्। धेरैभन्दा धेरै अहिले हस्पिटलमा हेर्ने हो भने धेरै झाडा पखला लागेर हैजाको सङ्क्रमित हुने विषयवस्तुहरू पनि देखिरहेको छ। त्यसैले सबै आमा बुवा तथा दाजुभाइ दिदीबहिनीलाई अनुरोध गर्न चाहन्छु, राष्ट्रिय युवा सङ्घ नेपालले काठमाडौँ सरसफाइ अभियानको तेस्रो दिन हामी गौशालामा छौँ। हामी सबै यो फोहोरलाई व्यवस्थापन गरेर सरसफाइ गरेर यो हाम्रो चुनौती पनि हो। नेपाल सरकारलाई, काठमाडौँ महानगरपालिकालाई राष्ट्रिय युवा सङ्घ नेपालको चुनौती पनि हो भन्ने कुरा यहाँहरूको बिचमा राख्न चाहन्छु। आदरणीय जनसमुदायहरू, राष्ट्रिय युवा सङ्घ नेपाल र युथ फोर्स विभागले आयोजना गरेको जुन कार्यक्रम छ, यो कार्यक्रम काठमाडौँ नगरपालिका महानगरपालिका सरसफाइ र व्यवस्थित ढङ्गले अगाडि बढाउनुपर्छ भन्ने कुराको साथमा हाम्रो साथमा हाम्रो बिचमा अमेरिकाबाट आउनुभएका टम हिल, स्वयं अमेरिकाबाट आउनुभएका टम हिल पनि हाम्रो यो देशलाई सफा सुग्घर राख्नुपर्छ भनेर उहाँलाई पनि म हार्दिक thanks भन्न चाहन्छु। टम हिल पनि हाम्रो बिचमा हुनुहुन्छ। मैले केही छुट्याएँ, संघका उपाध्यक्ष रामनी सापकोटा पनि हुनुहुन्छ। त्यसै गरी हाम्रा बागमतीका अध्यक्ष, अन्तर जिल्लाका अध्यक्ष, धेरै कमिटीहरू यहाँ हुनुहुन्छ, पत्रकार साथीहरू हुनुहुन्छ। निरन्तर हाम्रो स्वास्थ्यको अभियानमा लाग्नुभएका विश्व नेपाल पत्रकारका साथी हुनुहुन्छ, सनराइज लगायत विभिन्न मिडियाका साथीहरू हुनुहुन्छ। उहाँहरूलाई सबैलाई म यो महान काममा सहभागी हुनको म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु।
हजुर, गौशाला चोकमा पशुपति जाने बाटोमा छ नि, बाटोमा थुप्रिएको फोहोर छ नि।
राष्ट्रिय युवा सङ्घ नेपालको यो तेस्रो दिनको फोहोरहरू सरसफाइ गर्ने अभियानमा आज सम्पूर्ण टोली हामी काठमाडौँको यो बीच स्थान पशुपति क्षेत्र यो गौशाला चोकमा हामी उपस्थित भएका छौँ। सम्पूर्ण आमा दाजुभाइ तथा दिदीबहिनीहरूलाई हामी अवगत फेरि पनि गराउन चाहन्छौँ। राष्ट्रिय युवा सङ्घ नेपालले यो सरसफाइ कार्यक्रम निरन्तर 3 दिनको दिनमा आज हामी तपाईँहरू माझमा यस पशुपति क्षेत्रमा हामी उपस्थित भएको छौँ।
बुढो थाक्यो त अहिले।
हाम्रा साथीहरू निरन्तर रूपमा यहाँ खटिराख्नु भएको छ।
सरकारले र यहाँको स्थानीय तहले यो फोहोर व्यवस्थापनमा ढिलाइ र सुस्ती गरेको हुँदाखेरि त्यो ढिला सुस्तीलाई चिर्दै अब जनहितका लागि जनस्वास्थ्यको खातिर गर्दै राष्ट्रिय युवा सङ्घ नेपालले यो सरसफाइ अभियान यहाँ हामीले आज सञ्चालन गर्दैछौँ। विभिन्न क्षेत्रका व्यक्तित्वहरू, यहाँ विदेशी पर्यटकहरू पनि हामी बिचमा यस कार्यक्रममा हामीलाई सघाउँदै हुनुहुन्छ। उहाँहरू यहाँ सम्बद्ध हुँदै हुनुहुन्छ। उहाँहरूको यो सहयोगको लागि हामी राष्ट्रिय युवा सङ्घ नेपालको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। हाम्रा सङ्गठनका श्रद्धेय नेताजीहरू, पार्टीका नेता कमरेडहरूको उपस्थितिमा हाम्रा सम्पूर्ण कार्यकर्ता साथीहरू, हाम्रा सङ्गठनका सहयोगका कमरेडहरूले यस कार्यक्रममा अहोरात्र खटिराख्नु भएको छ र यो कार्यक्रमलाई हामी एक हप्तासम्म, हप्ता दिनको कार्यक्रम हामीले तय गरेका
फोहोर हेऱ्यो भने 3 ट्रकभन्दा बढी छ है, 3
3 ट्रकै छ होला नि।
छौँ।
ट्रकभन्दा बढी देखिन्छ फोहोर।
हाम्रा स्वयंसेवक मित्रहरूलाई यहाँ यो सवारी साधनको आगमनले केही हामीलाई यहाँ डिस्टर्ब गरिरहेको छ, यहाँ अवरोध पुर्याइरहेको छ।
हेलो
त्यसैले हाम्रा स्वयंसेवक मित्रहरूलाई, सङ्गठनका हाम्रा साथीहरूलाई यो सवारी साधन व्यवस्थापनमा पनि तपाईँहरूले ध्यान पुर्याउनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
हेलो हजुर, म एउटा कार्यक्रममा छु कि म। ल ल, म सोध्छु नि कि है, म एउटा कार्यक्रममा छु कि।
राष्ट्रिय युवा सङ्घ नेपालले फोहोर मैला व्यवस्थापन सरसफाइ अभियानकै थालेको आज तेस्रो दिन। यतिखेर तपाईँहरू सम्पूर्ण साथीहरूले देख्न सक्नुहुन्छ यो गौशालाको फोहोर हो। यो फोहोर यति मात्रै छैन, एउटा ट्रक भरिसक्यो त्यहाँ। फोहोर यसो हेर्दाखेरि 4-5 ट्रक यहाँ यहीँनिर देखिन्छ। अहिले भर्खरै हामीले चाबेलमा उठाइसकेर यहाँ गौशाला आएका छौँ।
उतापट्टि जानु पर्ला।
फेरि पनि आज हाम्रो कार्यक्रमको तेस्रो दिन राष्ट्रिय युवा सङ्घ नेपाल यो सरसफाइ अभियान लिएर आज गौशालाको यो मध्यभागमा मध्य चोकमा पशुपति क्षेत्र नजिक यहाँ थुपारिएको यो अवस्थित फोहोरलाई व्यवस्थापन गर्नका लागि राष्ट्रिय युवा सङ्घ नेपालले सरसफाइ कार्यक्रम आज यहाँ हामीले ल्याएका छौँ र हाम्रा सम्पूर्ण नेतागणदेखि लिएर हाम्रा कार्यकर्ता कमरेडहरू यहाँ बेग्लै जोसका साथ आफ्नो क्षेत्रबाट उहाँहरू खटिराख्नु भएको छ। केही साथीहरू हाम्रो यहाँ सवारी साधन व्यवस्थापनमा लाग्नु भएको छ भने केही साथीहरू यो फोहोर उठाएर यो ट्रकमा हाल्ने काममा उहाँहरू जुटिराख्नु भएको छ। राष्ट्रिय युवा सङ्घ नेपाल त्यस्तो सङ्गठन जसले जहिले पनि जनहितका लागि जनसरोकारको विषयहरूलाई जहिले पनि एउटा सतर्कताका साथ उठाउने सङ्गठन हो र यसले जहिले पनि विकृति विसङ्गति र राज्य सञ्चालनमा भएका ढिलासुस्तीलाई उजागर गर्दै
हो युवराजजी
अहिलेको
बोल्न
जनस्वास्थ्यको सरोकार अर्थव्यवस्थालाई हामीले चलाउन व्यवस्थापन गरेनौँ भने विगत स्थितिहरू इत्यादि महामारी र हैजा फैलिने डर ठाउँदै छ। त्यसलाई न्यूनीकरण गर्नका लागि राष्ट्रिय युवा सङ्घ नेपालले सरसफाइको कार्यक्रमलाई यहाँ हामीले अगाडि बढाएका छौँ। र हामी जानकारी गराउन चाहन्छौँ, हामीले यहाँबाट उठाएको फोहोरलाई केही सुरक्षित स्थानमा व्यवस्थापन गर्नेछौँ र यी नै खालका सडे गल्ने खालका फोहोर र नगल्ने खालका नसड्ने खालका फोहोरलाई छुट्याएर त्यसको व्यवस्थापनमा केही फोहोरलाई हामी सड्ने फोहोरबाट हामी घर उत्पादन गर्नेछौँ भने यो नसर्ने प्लास्टिकजन्य पदार्थलाई हामीले प्लास्टिकजन्य वस्तुमा को प्रक्रियामा त्यसलाई अगाडि बढाएर वस्तुहरू निर्माण अन्य वस्तुहरू निर्माणका लागि प्रयोग गरिनेछ। र यो रचनात्मक कार्यका लागि हाम्रो राष्ट्रिय युवा सङ्घका नेतृत्व पङ्क्तिहरू रात खट्दै हुनुहुन्छ। उहाँहरूले त्यसको व्यवस्थापनमा उहाँहरू अगाडि बढिराख्नु भएको छ र आज हामी तेस्रो दिन काठमाडौँको यो गौशाला क्षेत्रमा आज हामी उपस्थित छौँ। यहाँ हामी देख्न सक्छौँ, यहाँ टिप्परका टिप्पर करिब 3 टिप्पर जति यहाँ फोहोर हामी यहाँ देख्न सक्छौँ। यसको व्यवस्थापनको निम्ति हाम्रा सङ्गठनका नेतादेखि लिएर हाम्रा पार्टीका स्थायी कमिटी सदस्य आदरणीय नेता कमरेड पनि यहाँ हुनुहुन्छ। उहाँले टिप्परमै चढेर फोहोरहरू ल्याउँदै हुनुहुन्छ। उहाँको यो कार्यको लागि हामी हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ।
गरिदियो न खै, झन्डा बाजौँ न हो, झन्डा यसमा यो यहाँ माथि के उसमा के यो लुकिङ ग्लासमा, यो लुकिङ प्रकाश सर लुकिङ ग्लासमा गरे हुन्छ हो यसमा के। लुकिङ ग्लासमा गर्नु न, लुकिङ ग्लासमा गर्नु न।
हेलो। के भन्छ हो भाइ, तिमी कस्तो हाने हाम्रो फोटो भन त? तिमी न्युजको के के हो? यता आउनु त भन्दैछ कि।
के भने? के भनेर भने भन त? चन्द्रकमबाट यता आउनु त भने। ल
अँ एउटा लुकिङ ग्लासमा, ए लुकिङ ग्लासमा।
हजुर त्यो पार्किङमा आउनुहोस् न, पार्किङमा रातो गाडी छ, म तपाईँ आउनु साथ आइपुगिहाल्छु। डोमेस्टिकको पार्किङ।
यो झन् सबै सामान।
सम्पूर्ण कमरेडहरूले जेसिबीलाई सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अब हाम्रो यो सम्पूर्ण फोहोर जेसिबी मार्फत हामी लोड गर्नेछौँ र यसलाई सुरक्षित स्थानमा हामी लगेर फाल्नेछौँ। राष्ट्रिय युवा सङ्घ नेपालको यो आज तेस्रो दिनको अभियानमा हामी गौशाला आइपुगेका छौँ। हामीलाई विभिन्न खेल समुदायहरू र विभिन्न राजनीतिक दलको पनि ऐक्यबद्धता जनाउँदै जानुभएको छ। हाम्रो पार्टीले पनि सांस्कृतिक सदस्य पनि हाम्रो यस अभियानमा ऐक्यबद्धता जनाउँदै हामीलाई विदेशी पाहुनाहरूले पनि यहाँ ऐक्यबद्धता जनाउँदै जानुभएको छ र हामीलाई यो कार्य गर्नलाई सामाजिक कार्य गर्नका लागि उत्साह प्रदान गर्दै हुनुहुन्छ। सम्पूर्णलाई पनि हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छौँ। राष्ट्रिय युवा सङ्घको तर्फबाट म तपाईँ सम्पूर्ण सहयोग गरिदिनु पूर्ण कानुन मन्त्री पूर्ण हाम्रो पार्टी नेकपा सदस्य हाम्रो यस अभियानमा सकिराख्नु भएको छ।
यता आउने त म यतै पठाइदिइरहेको छु क्या, जा यहाँ सफा गर्नु भनेर।
यस अभियानमा जोडिराख्नु भएको छ र उहाँ आफै फोहोर व्यवस्थापन गर्ने, आफै फोहोर मैला व्यवस्थापन गर्ने उसमा लाग्नुभएको छ। हाम्रो यस जबरजस्त सरकार यस सहकारी सहरी विकास मन्त्रालय के हेरिरहेको छ, यस माओवादी सरकार के हेर्दैछ र अहिले तपाईँहरूले भोट दिएर भर्खरै जिताउनु भएको स्वतन्त्र उम्मेदवार बालेन शाह भन्ने कहाँ हुनुहुन्छ, के हेर्दै हुनुहुन्छ र उहाँले यस फोहोर व्यवस्थापनको लागि कस्तो रणनीति बनाउँदै हुनुहुन्छ भन्ने कुरा तपाईँहरूलाई पनि अत्तो पत्तो छैन होला भन्ने हामीलाई लागिरहेको छ। र हाम्रो यस फोहोर व्यवस्थापनमा नेकपा एमाले उचित खालको व्यवस्थापन गर्नको लागि र हाम्रो राष्ट्रिय युवा सङ्घले यसलाई उचित खालको व्यवस्थापन गर्नको लागि हामीले अभियान चलाएका छौँ। हाम्रो पार्टीले पनि यसलाई संसदमा कुरा उठाएको छ। अभियान।